लामो समयदेखि कुनै अन्तर्राष्ट्रिय खेल खेल्न नपाएको नेपाली महिला क्रिकेट टोली यति बेला अभ्यासमा व्यस्त छ। विश्वकप छनौट खेल्नका लागि टोली व्यस्त बनेको हो। जसरी भए पनि विश्वकपमा छनौट हुने नेपाली महिला क्रिकेट टोलीको लक्ष्य रहेको छ। तर विश्वकपमा छनौट हुनका लागि त्यही अनुसारको तयारी छ त? त्यसो त छनौट खेल खेल्ने राष्ट्रहरूमध्ये नेपाल मात्र यस्तो मुलुक हो जहाँ अभिभावक नै छैन। दुई नेपाल क्रिकेट संघ क्यान गठन भएसँगै आधिकारिकताको विवादले उग्र रूप लिएपछि आइसिसीले प्रतिबन्ध लगाएको थियो। क्यान प्रतिबन्ध विवाद अन्त्य नभएसम्म लम्बिने भएकाले नेपाली महिला क्रिकेट टोलीले विश्वकप छनौटमा अभिभावक बिनै प्रतिस्पर्धा गर्ने निश्चित भएको छ। लामो समयदेखि घरेलु प्रतियोगिता ठप्प छ भने विगत 2 वर्षदेखि महिला टोलीले अन्तर्राष्ट्रिय खेल खेल्न पाएको छैन। त्यसैले पनि विश्वकपमा प्रवेश गर्नु नेपालका लागि निकै चुनौतीपूर्ण साबित हुनेछ। यता महिला टोली सम्हालेका प्रशिक्षक राजु बस्नेतले अन्तर्राष्ट्रिय जगतमा सफलता हात पार्नका लागि एक दुईवटा प्रतियोगिता गरेर मात्र नपुग्ने बताउँछन्।
आइसिसीले इन्टरनेसनल पार्ट हेरिरहेको छ हैन, तर डोमेस्टिक पार्ट कसैले पनि हेरेको छैन हैन। खेलकुद परिषदले अस्ति एउटा टुर्नामेन्ट गरायो, तर त्यसले पुग्दैन, किनभने हामीले स्कुलदेखि जिल्ला क्षेत्र हुँदै राष्ट्रिय स्तरसम्मको खेलाडीहरू डेभलप गर्नुपर्ने हुन्छ। तर पछिल्लो 3 वर्ष 4 वर्षमा यस्तो खालको प्रतियोगिताहरू नभएर अहिले हामी चाहिँ सीमित खेलाडीमा अड्केको छौँ। जुन आजभन्दा 4-5 वर्ष अगाडि जुन फ्रेममा भएको खेलाडीहरू थिए त्यही खेलाडीहरूमै हामी अड्किरहेको छौँ, नयाँ खेलाडीहरू आइरहेको छैनन् र त्यसले गर्दाखेरि चाहिँ नेपाल क्रिकेटलाई यो अलिकति गाह्रो भएको छ।
जब प्रतियोगिता आउँछ अनि मात्र तयारी गर्ने नेपाली खेलकुद क्षेत्रको प्रविधि नै हो। नेपाली क्रिकेटको घरेलु संरचना डामाडोल अवस्थामा छ। नेपाली क्रिकेटका पूर्व कप्तान विनोद दासले क्रिकेटको विकासमा दीर्घकालीन योजनाको खाँचो रहेको बताएका छन्।
एउटा सिस्टममा लिएर आउनु जरुरी छ जहाँ कि through out the year maybe त्यो 3 महिनाको मनसुन बाहेक चाहिँ उनीहरूले या 4 महिनाको मनसुन पिरियड बाहेक चाहिँ 8 महिना 7 महिना एटलिस्ट क्रिकेट खेल्न पाओस् भनेर। र जबसम्म त्यो हुँदैन हामी यसै जुन हामी एउटा टर्म युज गर्छौँ नि आसारे विकास भनेर होइन, पानी पर्न लागेपछि हामी सडक खन्ने कामदेखि लिएर सबै गर्छौँ, त्यसैको एउटा यो पनि एउटा रूप हो कि होइन। हामी टुर्नामेन्ट आउन लागिसकेपछि हप्ता दिन 10 दिन कहिलेकाहीँ 1 महिना कहिलेकाहीँ 1.5 महिना गरेर एज पर निड हामी ट्रेनिङ सेसनहरू राख्छौँ, ट्रेनिङ प्रोग्रामहरू चलाउँछौँ। सो जबसम्म हामीसँग एउटा सस्टेनेबल प्लान हुँदैन 7 महिना 8 महिना क्रिकेट खेल्ने, हामीले यसकै भर पर्नुपर्ने आवश्यकता छ अहिले चाहिँ।
त्यसो त लामो समयपछि अन्तर्राष्ट्रिय खेल खेल्नका लागि अभ्यासमा जुटिरहेका खेलाडीले सफलता हात पार्नका लागि घरेलु संरचना नै मजबुत हुनुपर्ने बताउँछन्।
फेसिलिटिज र राम्रो एकोमोडेसन दिएछ भने त हामीहरू अगाडि नै वर्ल्ड कप खेलिसक्थ्यौँ क्या। मैले त्यो कुरा अगाडि पनि भनेको थिएँ, यो यस्तो हुन्थ्यो भने हामी गर्न सक्थ्यौँ भनेर होइन। तर ठिकै छ, अहिले पनि हामी जस्तो सुकै सिचुएसन क्रिकेट त हाम्रो लागि भगवान्ले यत्रो 8-9 वर्ष भइसक्यो होइन, हामी छोड्दैनौँ। हामी यही रिक्वेस्ट गर्छौँ कि प्लिज क्याम्प गराइदिनुहोस्, यो एउटा हाम्रो राम्रो अपर्च्युनिटी छ, हामी यसमा सफल भएर आउने कोसिस गर्छौँ होइन, आउने पनि छौँ। त्यस पछाडिको मोमेन्टम चाहिँ छुट्टै होस् होइन, हामीले फेरि भनिराख्न नपरोस् यस्तो भएन उस्तो भएन। एउटा राम्रो फेसिलिटिज दिनुहोस्, क्याम्प होस्, game back to back domestic गेमहरू होस् होइन। इन्टरनेसनल तपाईँहरू लानु सक्नुहुन्न भने पनि डोमेस्टिक त गराउनु सक्नुहुन्छ नि त, डोमेस्टिक गराइदिनुहोस्। क्याम्प आउनु अगाडि म्याचेस होइन, दुई तिनवटा म्याचेस चाहिँ त्यो गेमको अगाडि नै प्रिपरेसन म्याचेस होस् होइन, त्यो अनुसारले भयो भने चाहिँ राम्रो हुन्छ।
कुनै बेला आइसिसीका अन्य एसोसिएट राष्ट्रहरूसँग नेपाल डराइहाल्नुपर्ने अवस्था थिएन, तर नेपालको व्यवस्थापकीय पक्ष कमजोर भएकाले नै नेपाली महिला क्रिकेटको अवस्था खस्केको खेलाडीको भनाइ छ।
अब पहिलाको तुलना गर्ने हो भने त अलमोस्ट एसियाकै टपमै पर्थ्यौँ हामीहरू होइन। थाइल्यान्ड, हङकङ अनि चाइनालाई हामीहरूले इजिली नै बिट गराएको थियो। तर त्यो सालको र अहिले यति बेला आएर 10 वर्षपछि यदि चाइना, हङकङ र थाइल्यान्डको क्रिकेटको लेभल र नेपालको क्रिकेटको लेभल हेर्ने हो भने हामी जहाँको त्यहीँ छौँ, तर उनीहरूको चाहिँ लेभल माथि अपग्रेड भइसक्यो। सो टफ छ, कम्पिटिसन चाहिँ एकदमै टफ हुनेछ, त्यही अनुसार हामीले चाहिँ मेहनत गर्नुपर्नेछ।
सन् 2017मा इङ्ल्यान्डमा हुने विश्वकपका लागि आगामी अक्टोबर 9 देखि 15 तारिकसम्म हङकङमा छनौट प्रतियोगिता हुँदैछ। छनौट प्रतियोगितामा आयोजक हङकङ सहित नेपाल, चीन र थाइल्यान्ड रहेका छन्। यी मध्ये एक टोली मात्र विश्वकपमा प्रवेश गर्नेछ। पछिल्लो समयमा नेपाल भन्दा यी तीनै राष्ट्र अब्बल साबित भएका छन्। त्यसैले नेपाल सामु विश्वकपमा छनौट हुनु ठुलै चुनौती रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा सरोज तामाङ, काठमाडौँ।